नेकपा भित्रको विवाद करिब 8 महिना बितिसक्दा पनि कुनै हल हुन सकेको छैन। खास गरी एकातर्फीको विश्लेषण छ। प्रचण्ड र माधव कुमार नेपाल स्वयं आफै र आफ्ना कार्यकर्ता जुन गुट चलाइरहेका छन् उनीहरूले आफ्ना गुटका मान्छेहरूलाई मन्त्रीमण्डल र राजदूत नियुक्ति गर्दा ओली एकलौटी तरिकाले गरे भन्ने आरोप लगाइरहेका छन्। झन्डै झन्डै दुई तिहाई बहुमत दिएर संसदमा पठाएको नेकपाले जनताको भावना अनुसार काम गर्नुपर्ने, तर अहिलेसम्म जुन घोषणापत्रमा लेखेको थियो कुनै पनि काम गर्न नसकेको आरोप खेप्दै आइरहेको छ। र पछिल्लो समय सीमा विवादको कारण भारतसँगको सम्बन्ध संवादहीन भएको थियो। र पछिल्लो समय रका प्रमुख सामन्त कुमार गोयलले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मध्यरातमा भेटेर फर्किसके पश्चात नरवाणेको भ्रमणले संवादहीनलाई अन्त्य गरेको भनेर भनिरहेका छन्। र अहिले यही महिनाको अन्त्यमा नेपाल भारतको सम्बन्ध सुधारको लागि विदेश सचिव नेपाल भ्रमणका लागि आउँदैछन्। अब के नेपाल र भारतको सीमा विवाद समाधान होला? अब नेकपा भित्रको विवाद कहिले समाधान होला? र पछिल्लो समय कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भनेर निकै ठुलो आन्दोलन भयो र आन्दोलनमा धेरैजना घाइते पनि भए। तर अहिले विद्युत प्राधिकरणको प्रमुख कार्यकारीको रूपमा चाहिँ हितेन्द्र देव शाक्यलाई नियुक्त गरिएको छ। यिनै विषयमा रहेर हामी आज विश्लेषणात्मक कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सीमाविद एवं नागरिकता विज्ञ हेमन्त सेढाई। नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब के होला नेकपाभित्रको विवाद जसरी चलिँदैछ, 8 महिनादेखि लामो सङ्घर्ष चलिरहेको छ, त्यो पनि त प्रधानमन्त्री कि म प्रधानमन्त्री बन्ने, त अध्यक्ष बन्ने कि म अध्यक्ष बन्ने, प्रचण्डले भूमिका खोज्दै हुनुहुन्छ। ओलीले दुईटै बहुमत म एक्लोको कारणले गर्दा आयो भनेर आफूले चाहिँ आफ्नो अडान छोड्नु भएको छैन। के होला अब?
हो, अब पार्टीको कुरा भन्दा पनि हेर्नुहोस् है, नेकपाको कुरा भन्दा पनि सिङ्गो मुलुकलाई असफल बनाउनेतर्फ हेर्नुहोस् है। मैले पटक पटक भनिरहेको छु, म यथेष्ट प्रमाणका साथ बोलिरहेको छु र उहाँहरूको अबको डिजाइन भनेको अस्ति सामन्त गोयलको भ्रमण, त्यसपछि लगत्तै तपाईँको मनोज मुकुन्दको नेपालमा आएर चाहिँ जुन गार्ड अफ अनरको लिनुभयो र त्यस पछाडि त्यो किसिमका गतिविधिहरू अगाडि बढिसकेपछि र नेकपाभित्र चाहिँ भारतीयहरूले जसरी चलखेल गरे नि, त्यो पछाडिको तपाईँको अब परिणाम भनेको चाहिँ सिङ्गो मुलुकलाई विघटन गराइदिने र मुलुकलाई असफल राष्ट्रको रूपमा घोषणा गराइसकेपछि हिजो हेर्नुहोस् है, म तपाईँलाई प्रमाणसहित भन्छु, म तपाईँको उदाहरण दिएर भन्छु, हिजो जसरी रले चाहिँ तपाईँको प्रवेश पाकिस्तानमा गरिसकेपछि पाकिस्तानलाई दुईवटा मुलुकको रूपमा टुक्राइदियो हेर्नुहोस्, पाकिस्तान एउटा पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भनेर बङ्गलादेशलाई टुक्राइदियो हेर्नुहोस्।
हो,
र त्यसपछि रको प्रवेश कहाँ भयो? सिक्किममा भयो।
सिक्किममा भयो।
सिक्किममा भइसकेपछि सिक्किमलाई भारतमा विलय नै गराइदियो। तर आज 21औँ शताब्दीको अन्त्य र 22औँ शताब्दीमा लाग्नलाई जम्मा 23 वर्ष बाँकी भएको अवस्थामा, यो अवस्थामा चाहिँ मुलुक ठ्याक्कै विलय गराउनु चाहिँ सक्दैन कुनै पनि राष्ट्रले, कुनै पनि राष्ट्रमाथि। तर मुलुकलाई असफल राष्ट्रको रूपमा घोषणा गरेर भारतको सुरक्षा अम्ब्रेला भनेको हिजो नेहरू डक्ट्रिन पछाडि उसले जुन जुन किसिमको रणनीति बनाइरहेको थियो, त्यो रणनीति अनुरूप चाहिँ अब परराष्ट्र र सूचना तपाईँको सुरक्षा चाहिँ भारतको हातमा हुने गरी र हाम्रै तपाईँको नेताहरू मार्फत हेर्नुहोस् है, अहिले विभिन्न गतिविधि मार्फत हिजो के भयो हेर्नुहोस्, तपाईँको सिमानाको कुरो आयो, भूगोलमाथिको आक्रमण भयो हेर्नुहोस्, त्यसपछि लगत्तै नागरिकताको कुरो आयो, जनसङ्ख्यामाथिको आक्रमण हेर्नुहोस्, त्यसपछि धर्ममाथिको आक्रमण भयो, त्यसपछि तपाईँको संस्कृतिमाथिको आक्रमण भयो होइन। त्यसो हुँदै हुँदै जाँदाखेरि अनि भाषामाथिको आक्रमण भयो। यसरी हुँदै हुँदै जाँदाखेरि चाहिँ के भयो भने अब बिस्तारै बिस्तारै चाहिँ यो सबैतिरबाट आक्रमण गरेर भ्याइसकेपछि अब के गर्ने भन्दा अन्तत्वगत्वा सबै कुरामा चाहिँ हामीलाई तपाईँको विवाद सिर्जना गरिदिने काम भारतले गर्यो होइन, एक किसिमको उत्कर्षमा पुर्याइदियो र हामीलाई फेरि ब्याक हट्ने स्थितिमा फेरि भारतले नै पुर्याइदियो हेर्नुहोस् है। हामीले आफ्नो बहादुरी देखायौँ पनि र देखाएपछि त्यो बहादुरी तपाईँ पुरा गर्न सकेनौँ, ब्याक हटाउने स्थिति पनि भारतले गरिदियो। र अब हाम्रै नेता हेर्नुहोस् है, हिजो राष्ट्रवादी भनेकै नेताहरू मार्फत मुलुकलाई असफल मुलुकको रूपमा घोषणा गराउनुको निमित्त भारतले यो प्रपञ्च गर्दै थियो, जुन किसिमको प्रपञ्च चाहिँ अहिले अन्तिम तयारीको रूपमा चाहिँ भारतको तपाईँको र प्रमुखलाई बालुवाटार हो र प्रमुखलाई बालुवाटार छिराइयो।
कला मार्फत पनि भारतले नेपाल
र यो चाहिँ अब के सङ्केत गर्यो भने पाकिस्तानको उदाहरण हेर, सिक्किमको उदाहरण हेर र प्रमुख बालुवाटार छिरेपछि अब नेपालको पनि यस्तै अब अभिगत चाहिँ यस्तै हुनुहुन्छ भने हुन्छ भनेर चाहिँ उसले चाहिँ स्पष्ट चाहिँ देखाएको छ। र त्यही अनुसार अब विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ यो अनुसार उसले लन्च गरिरहेको छ र हाम्रा मान्छेहरूलाई चाहिँ उसले प्रयोग गरेर चाहिँ यो किसिमको गतिविधिमा चाहिँ ऊ अहिले लागेको छ र ऊ सफलतिर भारत सफल हुँदैछ, तर नेपाल सिङ्गो मुलुक पार्टीको होइन, नेपाल सिङ्गो मुलुक चाहिँ असफल हुनेतर्फ गइरहेको छ।
कला मार्फत पनि नेपालमा अतिक्रमण त गरेको छैन है, कला मार्फत पनि नेपालमा अतिक्रमण गरेकै भन्न सकिन्छ। जसरी नेपाली चलचित्रहरू बजारमा आउँदाखेरि हलमा नेपाली चलचित्र हेर्ने कुनै पनि दर्शक हुँदैनन्, तर हिन्दी चलचित्र हेर्ने दर्शकहरू हुन्छन्। हाम्रो नेपालको सम्पूर्ण पैसा जति चाहिँ सबै भारतले लिएर जान्छ, त्यसलाई पनि लिन सकिन्छ, त्यो उदाहरण पनि हुन्छ।
हजुर हो, सबै कला संस्कृति भाषा धर्मदेखि लिएर होइन सबै ठाउँमा भूगोल जनसङ्ख्यादेखि लिएर सबै ठाउँमा उनीहरूले आक्रमण गरेको छ। हेर्नुहोस्, एउटा मुलुक बन्नको निमित्त त्यहाँ सरकार हुनुपर्छ, हेर्नुहोस्, त्यहाँ जनसङ्ख्या हुनुपर्छ, हेर्नुहोस् पपुलेसन, सुन्नुहोस् पपुलेसन हुनुपर्छ र त्यहाँ के हुनुपर्छ, भूगोल हुनुपर्छ, त्यहाँ सिमाना हुनुपर्छ।
नेपालमा सरकार छैन र?
तर अहिले के भयो, सरकारमाथि पनि आक्रमण, भूगोलमाथि पनि आक्रमण, जनसङ्ख्यामाथि नै आक्रमण भइसकेपछि अब मुलुकमा तपाईँको एउटा स्तम्भको रूपमा होइन धरोहरको रूपमा रहेको तीन चारवटै चिजमाथि प्रहार गरिसकेपछि सरकार कहाँ छ? सरकार कहाँ छ? बालुवाटारमा एउटा रको प्रमुख तपाईँको बेडमा पुग्छ, सरकार हुन्छ यस्तो देशमा नि? भन्नुहोस् त। एउटा तपाईँको उपसचिव शाखा अधिकृत लेभलको कर्मचारी सम्माननीय प्रधानमन्त्री कार्यकारी प्रमुखको तपाईँको बेडसम्म पुग्छ अनि सरकार छ भनेर हामीले तपाईँको बुझ्न सकिन्छ। र यहाँ अर्को समस्या के भयो भने आजसम्म पनि हिजो केही कुराहरू थिए, हेर्नुहोस्, हिजो तपाईँको जुन किसिमले चाहिँ राष्ट्र राष्ट्रियतामाथिको एउटा तपाईँको दह्रो खुट्टा गरेर होइन उभिन सक्ने किसिमको, बरु सत्ता ढले नि ढल्छ तर देशको निमित्त चाहिँ बोल्छु भन्ने मान्छेहरू हिजो थिए, हेर्नुहोस्। तर आज के भयो भने एकजना पनि मान्छेले देशको लागि लड्दैन, हेर्नुहोस्, देशको स्वाभिमानको लागि लडेको छैन। हेर्नुहोस्, कसको लागि लड्यो? ओलीको लागि लड्दैछ, प्रचण्डको लागि लड्दैछ। अहिले रियल सर के को लागि भएको छ? देवाको लागि लड्दैछ, भाषाको लागि लड्दैछ, धर्मको लागि लड्दैछ होइन। तर आज देशको लागि भनेर लड्ने मान्छे एकजना पनि फेला परेन। हो, यही हो तपाईँको असफल राष्ट्र बनाउनुको निमित्त यस्तै किसिमको ग्रान्ड डिजाइन गरिन्छ के। आज किन राजा हो देश बचाऊ भन्न थाले? हेर्नुहोस् त, राजाको लागि लड्ने समय हो अहिले? देशको लागि लड्ने कि व्यक्तिको लागि लड्ने हो? धर्मको लागि लड्ने हो कि तपाईँको ओलीको लागि लड्ने हो? देवाको लागि लड्ने हो कि प्रचण्डको लागि लड्ने हो? गुटको लागि लड्ने कि पार्टीको लागि लड्ने कि देशको लागि लड्ने, भूमिको लागि लड्ने हो? त्यो गर्दा यो अहिले जुन पनि किसिमको बजारमा तपाईँको यो मिथ्याहरू, म तपाईँलाई मिथ्या भन्छु क्या, यो तपाईँको राजा हो देश बचाऊ भन्ने, हिन्दू धर्म चाहिन्छ भन्ने होइन, यो तपाईँको यो व्यर्थको कुराहरू हेर्नुहोस्। पहिला देश चाहियो, देश भए यो सबै कुराहरू होला नि त होइन। त्यसमा पनि धर्मकै कुरा गर्दा पनि सबै धर्मलाई हामीले सम्मान गर्नु पर्दैन होइन। हिजो तपाईँको 80% 50% हिन्दू धर्म हुँदाखेरि पनि त होइन देशमा के भएको थियो होइन, त्यसले के तपाईँको कोसे ढुङ्गाहरूमा के काम गर्न सकेको थियो होइन। धर्मकै तपाईँको पछाडि लागेर होइन अफिम जस्तो मानेर, धर्मलाई अफिम जस्तो मानेर चाहिँ त्यसको पछाडि लाग्न सकिन्छ? किनभने आज 21औँ शताब्दी, मैले अघि नै भने 22औँ शताब्दी 23 मात्रै वर्ष मात्रै बाँकी छ भनेपछि हामीले जति 1% भयोस् न, अरू जुनसुकै धर्म भयो भने हामीले तपाईँको त्यसको सम्मान गर्नुपर्छ। हामीले आज बोन धर्म छ, हिन्दू धर्म छ, बौद्धिस्ट छ, तपाईँको क्रिस्चियन छ, मुस्लिम छ, सबैलाई तपाईँ धार्मिक स्वतन्त्रता संविधानमा लेख्ने तपाईँको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर संविधानमा लेख्ने। तर आज फेरि तथाकथित रूपमा चाहिँ कुनै धर्ममाथि प्रहार गर्ने काम गर्ने। र अहिले के गर्ने भने यसको तपाईँको निचोडै के हो भने चारैतिर हेर्नुहोस् है, के भयो भने अहिले तपाईँको भारतको पक्षमा कुरा गर्ने मान्छे भए, अमेरिकाको पक्षमा कुरा गर्ने मान्छे भए, युरोपियन युनियनको पक्षमा कुरा गर्ने मान्छे भए, तर देशको पक्षमा कुरा गर्ने मान्छे एकजना पनि भएन। र देशको पक्षमा जसले कुरा गर्छ म जस्तो व्यक्तिहरू अहिले लखट्ने काम भइरहेको छ। हेर्नुहोस्, मैले आज मात्रै बिहानदेखि एउटा मिटिङमा छु म, अब मलाई यहाँ बस्न नदिने स्थिति सिर्जना भइसक्यो। हेर्नुहोस्, मलाई कुनै न कुनै नियुक्ति दिएर चाहिँ विदेश लखट्ने किसिमका काम कारबाहीहरू यिनीहरूले गर्न थालिसक्यो। त्यस कारणले गर्दाखेरि अब देशको लागि बोल्ने मान्छेलाई यसरी लखटिन्छ, बाइपास गरिन्छ, हेर्नुहोस् होइन। तर अब भोलि त्यो पार्टीको लागि व्यक्तिको लागि जुन बोल्न चाहन्छन् उनलाई राखिन्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो के भयो भने हामी कति चाहिँ तपाईँको राष्ट्र र राष्ट्रियतामाथि चाहिँ गम्भीर छौँ।
तपाईँले हामीले चाहिँ हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता चाहिँ हामीले बेच्यौँ र भारतबाट अथवा अन्य देशबाट चाहिँ हाम्रो राजनीति मलाई प्रधानमन्त्री बनाइदिन्छ त्यो भनिरहँदाखेरि सुरुको दिन जसरी त्रिभुवन राणाहरूले देश चलाइरहँदाखेरि त्रिभुवन आफू गद्दीमा आउन चाहन्थे, उनी शासन गर्न चाहन्थे, त्यति बेला पनि उनी भारतको शरणमा परे र नेपाली काङ्ग्रेसको जन्म पनि भारतमा भयो र कम्युनिस्टको पनि त्यस्तै भयो।
हो हो
र पछिल्लो समय यता आइरहँदाखेरि प्रचण्डहरू बाबुराम भट्टराईहरू 10 वर्ष जनयुद्ध लड्दाखेरि अधिकांश समय भारतमा बसे र पछिल्लो समय पनि त्यो घटनाहरू देखाउँछ।
हो हो
र राजा महेन्द्रले पनि म यो देश चलाउन सक्दिनँ, नेहरू प्रधानमन्त्री हुँदाखेरि म देश चलाउन सक्दिनँ, यो देश चाहिँ तिमी लैजाऊ भनेर भनेको कुराहरू पनि केही किताबहरूमा पढ्न सकिन्छ। यो सबैको विषयमा थोरै अलिकति विश्लेषण गरौँ न। यो
हो। अब हेर्नुहोस्, 46 सालबाट मात्रै गरौँ, योभन्दा धेरै अगाडि गर्नुपर्ने आवश्यकता छैन होइन। 46 सालपछिको कुरा गर्ने हो भने पनि 46 सालको आन्दोलन हुँदा पनि गणेशमानको घर चाक्सीबारीमा होइन तपाईँको चन्द्रशेखरहरू आएको स्थिति हो। हेर्नुहोस् है, उनीहरूले नै तपाईँ आन्दोलनको डिजाइनै उनीहरूले बनाइदिएको। 46 सालको आन्दोलनको डिजाइन भारतले बनाइदिएको, चन्द्रशेखरलाई उहाँले पठाउनु भएको थियो। 62-63को आन्दोलनमा मनमोहन सिंहले चाहिँ तपाईँको करण सिंहलाई पठाउनु भयो र 62-63को आन्दोलनको डिजाइन गरिदिनु भयो नेपालमा आएर होइन। त्योभन्दा अगाडि तपाईँको 52देखि 62सम्मको जुन माओवादीको तथाकथित जनयुद्ध भनिएको छ त्यो बेला चाहिँ मैले धनयुद्ध भन्ने गर्दैछु, किन भन्दा त्यसमा परिणाम चाहिँ धनको आयो होइन। आज तपाईँको काठमाडौँका ठुला ठुला बङ्गलाहरू सब प्रचण्डका भनेर तपाईँको यता जताततै सुन्न सकिन्छ। त्यहाँ त त्यो धनयुद्धको तपाईँको डिजाइन पनि भारतमै भयो। प्रचण्ड जबकि सुरुङ युद्ध गरेर तपाईँको विस्तारवादी तपाईँको भारतको विरुद्धमा लड्ने भनिएको थियो र नेपाल र भारतबीच भएका सबै सन्धि सम्झौताहरू तपाईँको खारेज गर्ने भनिएको थियो होइन, एजेन्डा त्यस्तो थियो। तर त्यो के भयो भने फेरि 5 स्टार शैलीको तपाईँको भारतमा तपाईँ गएर सेल्टर लिनुभयो उहाँले र 8 वर्ष त तपाईँको 10 वर्ष जनयुद्धमा 8 वर्ष त प्रचण्ड बाबुरामहरूले तपाईँको भारतमा बिताउनु भयो। त्यति मात्र होइन, आफ्नै साथीहरूलाई सिपी गजुरेल मोहन वैद्यहरूलाई समेत तपाईँको अलिकति क्रान्तिकारी हिसाबले क्रान्तिकारी स्पिडले चाहिँ उनीहरूले काम कारबाही गर्न खोज्दाखेरि भारतको विरोध गर्दाखेरि चाहिँ भारतमै तपाईँको थुन्ने काम पनि गरियो। हेर्नुहोस्, त्यो गर्दा यी घटनाक्रमहरू त्यसपछि पछिल्लो क्रममा संविधान जारी हुने क्रममा 72 साल असोज 3 गते अहिले हाम्रो विदेश सचिव जुन हुनुहुन्छ भारतको यहाँ तपाईँको एस जयशङ्कर, उहाँलाई नै पठाइएको थियो र तपाईँको द्वारिका होटलमा बसेर धर्नै बस्नुभएको थियो। तर त्यो बेलामा के भएको थियो भने यिनीहरूले धर्मनिरपेक्षताको सम्बन्धमा चाहिँ पैसा खाइसकेका थिए। त्यसैले गर्दा उनीहरूले चाहिँ भारतले भने जस्तो हिन्दू राष्ट्र चाहिँ बनाउन सकेनन् र नेपाली जनताको जित भयो त्यतिखेर। हेर्नुहोस्, किनभने नेपाली जनताको माग पनि के थियो भने नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भन्ने थियो। हेर्नुहोस्, सबै धर्मको चाहिँ सम्मान हुनुपर्छ होइन। तथापि हामी हिन्दू धर्मलाई नै सम्मान गर्छौँ र अरूले पनि हिन्दू धर्मले वालाहरूले पनि अरू धर्मलाई मुस्लिम तपाईँ क्रिस्चियन लगायत बोन धर्म होइन जसले त प्रकृति पूजा गर्छन् उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा थियो। तर त्यतिखेर चाहिँ यही बिचमा हेर्नुहोस् है, 46 सालको आन्दोलनमा काङ्ग्रेस सफल भयो, 52देखि 62मा नि तपाईँको सरी भारत सफल भयो, 52देखि 62मा नि भारत सफल भयो, 63 सालको आन्दोलनमा नि भारत सफल भयो, तर 72 सालमा चाहिँ भारत असफल भयो। हेर्नुहोस्, र त्यो असफलको इख हुन्छ नि, त्यो असफलको इख अझै पनि भारतको मरेको छैन। र त्यस अनुरूप अलिक पछिल्लो कस्तो पटक चाहिँ उसले चाहिँ नाकाबन्दी जस्ता उनीहरूले काम कारबारहरू गरे र पछिल्लो समयमा चाहिँ ओलीलाई राष्ट्रवादी रूपमा एकचोटि प्रस्तुत गरिदिए र अहिले ओलीकै हातबाट हेर्नुहोस् है, ओलीकै हातबाट चाहिँ सरकार अथवा सिङ्गो मुलुकलाई विफल गराउनुको निमित्त उनले चाहिँ अहिले रका प्रमुखहरूलाई यसरी बालुवाटारमा सिधा प्रवेशको निमित्त चाहिँ भारतले चाहिँ यसरी आफ्नो हत्कण्डा देखाए र ऊ सफल पनि भयो।
तपाईँले भनिरहँदा हजुर हो, तपाईँले भनिरहँदाखेरि यति धेरै क्षेत्रमा भारतले अतिक्रमण गरिसकेका छ र नेपाल भारतको सम्बन्ध चाहिँ ठिक छैन, अहिले संवादहीनको अवस्था छ, संवाद गर्ने त्यो फरक कोण होला, तर जसरी सीमा मिचिरहेछ, धेरै कुराहरूमा नेपाल अतिक्रमण गरिरहेछ।
हेर्नुहोस्, त्यस कारण हजुर
र चाइनाको प्रोफेसरले भनेका थिए नेपाल चाहिँ सुनमाथि सुन राखेर होइन, सुनको माथि सुतिरहेको देश हो भनेका थिए। र कृषि हजुर हो हो हो।
सुनमाथि सुतेर तपाईँको कचरामा भिखेर माग्ने देश हो भनेर
अनि त्यसै गरी हाम्रो कृषि विज्ञ मदन राईले यदि भारतले 10 वर्ष मात्रै नेपालमा नाकाबन्दी गरिदियो भने हामी विश्वको अर्थतन्त्रमा नम्बर 1 हुन्छौँ भनेर भनेका थिए। त्यस्तो राम्रो सम्बन्ध छ। त्यसो भए हामी भारतसँग चाहिँ जहिले पनि शरण परिरहनु पर्ने कारण चाहिँ के देख्नुहुन्छ?
हो। सबै कुरा हेर्नुहोस् है, यो सबै कुरा आज पनि आजसम्म 7 सालदेखि आजसम्म आउँदाखेरि राजा त्रिभुवनको कुरा गर्नुभयो तपाईँले, राजा त्रिभुवनदेखि आजसम्म आउँदाखेरि केपी शर्मा ओलीको पालासम्म आउँदाखेरि पनि हेर्नुहोस् है, राष्ट्रपति विद्यादेवी भण्डारीको पालासम्म आउँदा पनि सम्पूर्ण शक्ति अथवा रिमोट भारतको हातमा छ। हेर्नुहोस्, हामीले बुझ्नुपर्छ र नेपाली जनतालाई बुझाउनुपर्छ। नेपाली जनता अहिले स्पष्ट पनि भएका छन् हेर्नुहोस्। तर पछिल्लो समयमा के भइरहेको छ भने तपाईँको हामीले 62 साल तपाईँ 72 सालको तपाईँको नाकाबन्दी पछाडि चाहिँ हेर्नुहोस् है, 72 सालको नाकाबन्दी पछाडि जुन किसिमले हामीले भारतको डिफेन्स गऱ्यौँ त्यसपछि के हदसम्म हाम्रो निर्णय हामी गर्न सक्छौँ भन्ने लागेको थियो हेर्नुहोस्। तर त्यो पनि के रहेछ भने नियोजित रूपमै रहेछ हेर्नुहोस्। नाकाबन्दीको माध्यमबाट तपाईँको डिफेन्स गर्न लाग्यो ओलीलाई, जनताले दुःख पाए। यिनीहरू त तपाईँको आफ्नो घरमा 10-10वटा 12-12वटा ग्यास सिलिन्डर राखेर बसे, यिनीलाई त ग्यासको हाहाकार पनि भएन होइन, दाउरा बाल्नु पनि परेन, काठ चिरेर तपाईँको खाटै चिरेर सुत्ने खाटै चिरेर बाल्नु पर्ने स्थिति पनि यिनीहरूलाई आएन। तर जनताले दुःख पाए, 3 दिनको सुत्केरी बसको हुटमा बसेर पनि हिँड्न बाध्य भयो। तर के गरिएको रहेछ भने त्यतिखेर प्लान्टेड रूपमा, भेस्टेड रूपमा अलिक कुरा क्लियर हुँदैछ, खुल्दैछ क्या भित्री रहस्यहरू। त्यसै पनि भारतकै डिजाइनमा चाहिँ ओलीलाई नाकाबन्दीको निमित्त डिफेन्स गर्न लगाएको रहेछ र नेपाली जनता मार्फत चाहिँ ओलीलाई चाहिँ राष्ट्रवादी नेताको रूपमा, किन भन्दा हिजो त यिनीहरू सबै रका कारिन्दा थिए नि त होइन, रको कारिन्दा भोलि पनि यिनीहरूलाई हामीले न्याक्न सकिन्छ भन्ने भारतलाई थियो होइन। आज जसरी न्याक्यो एउटा रको प्रमुख आएर, त्यसले गर्दा त्यसपछि ओलीलाई राष्ट्रवादी बनाइयो र दुई तिहाईको नजिक पुर्याइयो। भारतको चाहना त दुई तिहाई नै पुर्याउने थियो र एकल निर्णय ओलीकै हातबाट निर्णय गराउन सक्ने स्थितिमा पुर्याउने चाहिँ भारतको डिजाइन रहेछ हेर्नुहोस्। तर उनीहरू असफल भयो त्यो कुरामा चाहिँ। तर असफल भइसकेपछि पनि तर मधेसवादी दललाई जोडेर दुई तिहाई नजिकको दुई तिहाईको सरकार बनाउनु भारतले पनि तपाईँ प्रेसर गर्यो। हालाकि पछि तपाईँ विभिन्न किसिमका विवादहरू सिर्जना भएर मधेसवादी दलले चाहिँ त्यो छोड्यो होइन। तर यति छोड्दा छोड्दा पनि भारतकै डिजाइनमा यी सबै काम कारबाहीहरू भएका नेपालमा राष्ट्रवादी देखाउन पनि भारतै चाहिने होइन, कुनै नेताहरूलाई नेता बनाइदिनु पनि भारतै चाहिने, राष्ट्रवादी देखाइदिनु पनि भारतै चाहिने र राष्ट्रघाती पनि भारतीयले पनि बनाइदिने, त्यो जुन किसिमको डिजाइन छ नि उसको हो, त्यो डिजाइन उसको ग्रिपबाट चाहिँ नेपाली चाहिँ नेताहरू चाहिँ उम्किन सक्ने स्थिति चाहिँ रहेनछ। त्यस कारणले गर्दाखेरि नि आज पनि चाहिँ हामी चाहिँ स्क्रिन हौँ होइन, ओली स्क्रिन हो, झलनाथ स्क्रिन हो, हेर्नुहोस् त्यो मोनिटर हो होइन, देवा मोनिटर हो, भट्टराई मोनिटर, भट्टराई पनि मोनिटर हो, तर रिमोट त भारतमै छ। उसले जुन च्यानल हेर्न मन लाग्यो ती च्यानल हेर्ने हो र त्यसको उसलाई तपाईँको जुन च्यानल हेर्न मन लाग्दैन तुरन्त च्यानल चेन्ज गर्ने स्थिति छ।
भारतले नेपालको सीमा, हजुर,
अहिले पनि हो, अस्ति रको प्रमुखले एयरपोर्टमा गएर आधा घन्टामा हामी सरकार चेन्ज गरिदिन्छौँ भन्नुको कारण पनि रिमोट त्यही छ त कसले चेन्ज गर्न सक्छ? जसको हातमा रिमोट छ उसैले नै हो च्यानल चेन्ज गर्ने, तपाईँ हामीले त सक्दैनौँ होइन। त्यसैले गर्दा उहाँहरूको त्यो अभिव्यक्ति आएको चाहिँ स्पष्ट देखिन्छ।
भारतले नेपालको सीमा अतिक्रमण गरिरहेछ र चुचे नक्सा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्नुभयो र लामो समय पछाडि रका प्रमुखलाई भेट्नुभयो र उहाँले अन्तर्वार्तामा पनि भन्नुभएको छ हामी संवादहीनको अवस्थामा थियौँ र अहिले सम्बन्ध सुध्रिँदैछ, संवाद चाहिँ जहाँबाट सुरु गरे पनि हुन्छ, त्यो केही फरक पर्दैन भन्नुभयो। र त्यस पछाडि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपालमा आए र अहिले चाहिँ नेपाल भारतको सम्बन्ध सुधार्नको लागि भारतीय विदेश सचिव नेपाल भ्रमणमा आउँदैछन्। यो सम्बन्ध सुधार भएर नेपालको भूमि फिर्ता हुन्छ?
तपाईँले जुन किसिमले भूमिका बाँध्नुभयो एकदम तपाईँको म यसमा चाहिँ अब्जेक्सन गर्छु म। यो सम्बन्ध सुधार गर्नको निमित्त हुँदै होइन। तपाईँ स्पष्ट हुनुहोस् होइन, तपाईँको मिडियाको मान्छे, एउटा लोकप्रिय मिडियाको मान्छे, तपाईँ स्पष्ट हुनुहोस्। अब आउने विदेश सचिवको भ्रमण हिजो तपाईँको एसके गोयलदेखि नरवाणेसम्म र विदेश सचिवसम्मको भ्रमण चाहिँ सम्बन्ध सुधार्न होइन, त्यसले चाहिँ नेपाललाई असफल राष्ट्रको रूपमा घोषणा गर्नको निमित्त, सहयोग गर्नको निमित्त हो। यदि यस्तो सम्बन्ध सुध्रिन्थ्यो भने हेर्नुहोस् है, लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा जुन सीमा मिच्यो नि 395 वर्ग किलोमिटर हो, यसै बिचमा यसै
त्यसो भए रका प्रमुख नेपाल आउँदाखेरि चुचे नक्सा गायब भयो, अब विदेश सचिव आउँदा त्यहाँको भूमि नै गायब हुन्छ कि के हो?
हो, भूमि होइन नेपालै गायब हुने स्थिति छ। हेर्नुहोस्, नेपाललाई नै सिङ्गो मुलुकलाई नै, नेपाल भन्ने सिङ्गो मुलुकलाई नै असफल राष्ट्रको रूपमा घोषणा गर्नको निमित्त यिनीहरू तपाईँको अहिले चाहिँ सक्रिय भएका छन्। जुन जसको तपाईँको एउटा पहिलो रिहर्सलको रूपमा तपाईँको उहाँहरूले चाहिँ एसके गोयललाई चाहिँ बालुवाटार छिराउन सफल हुनुभयो। त्यो पहिलो रिहर्सल हो, सफल भयो उनीहरू। किन भन्दा हिजो पाकिस्तानमा छिर्दा पनि सफल भयो होइन, सिक्किममा छिर्दा सफल भयो, आज बालुवाटारमा छिर्यो, अब उनीहरू सफल भए, सफलतातिर उनीहरू गए। त्यसपछि हेर्नुहोस्, अब तपाईँले सिमानाको कुरा गरिरहँदाखेरि यदि समस्या समाधान हुन्थ्यो र नेपाल भारतको समस्या सुधार हुन्थ्यो भने यही तपाईँको यही बिचमा हेर्नुहोस्, यही बिचमा भारतले फेरि तपाईँको जुलाई 21, 2020मा हेर्नुहोस् है, तपाईँको रुपन्देहीको मर्चावारी क्षेत्रमा करिब 12 बिघा जमिन अहिले पनि भर्खरै मिच्यो। हेर्नुहोस्, नेपालीले धान लगाइरहेको जमिन धान काट्ने बेला भइरहेको थियो र भारतले चाहिँ अहिले मिच्यो। र त्यहाँ चाहिँ कुन ठाउँमा भने तपाईँको त्यहाँ स्टक टोल भन्ने पैचैया भन्ने ठाउँमा चाहिँ दुई ठाउँमा गएर जुन वडा नम्बर 7 मा पर्छ त्यो, त्यहाँ चाहिँ तपाईँको भारतले चाहिँ तपाईँको 10 बिघा जमिन चाहिँ अहिले मिचेको अवस्था छ। र अहिले तपाईँको देख्नलाई हेर्नुहोस् है, अर्को राष्ट्रवादी काम फेरि देखाउनको लागि तपाईँ हाम्रो आँखामा छारो हाल्नको निमित्त यता जग्गा मिचेको मिचै छ, भुइँ मिचेको मिचै छ, तर छारो हाल्नको निमित्त के गरिएको छ भने चैतदेखि आजसम्ममा फेरि 50वटा, करिब 50वटा, 48-50वटा चाहिँ बिओपी फेरि नेपाल सरकारले स्थापना पनि गरेको छ। हेर्नुहोस् है, एउटा देखाउने दाँत एउटा छ हेर्नुहोस् है, तर चपाउने दाँत एउटा छ भनेको काम एउटा छ, कुरा एउटा छ। हेर्नुहोस् है, अब बिओपी स्थापना गरेको छ, हामीलाई लाग्छ ओहो अब त सिमाना त तपाईँको बिओपी राखियो होइन, सशस्त्र प्रहरीको उपस्थिति जनाइयो होइन, अब त सिमानाको सुरक्षा हुन्छ कि भान पनि भयो हामीलाई। अर्कोतर्फ के भयो, 10 बिघा जग्गा फेरि मिचिएको छ। अर्को कुरा हेर्नुहोस् है, अहिले फेरि तत्कालै एक हप्ता अगाडिको मात्र कुरो हो, प्रधानमन्त्रीकै गृह जिल्ला झापामा हेर्नुहोस् है, झापामा चाहिँ नेपाल र भारतको चाहिँ सिमाना भनेको 144 किलोमिटर छ झापा जिल्लामा मात्र, हेर्नुहोस् है। त्यसमध्ये अहिले त्यहाँ तपाईँको त्यहाँ झापा जिल्लाको स्थिति हेर्ने हो भने भारतले 122वटा जङ्गे पिलर हेर्नुहोस् है, 122वटा जङ्गे पिलर, रिफरेन्स पिलर र सहायक पिलर गरी 122वटा पिलरहरू उखलिसक्यो भारतले। यही बिचमा हेर्नुहोस्, भारतले प्रधानमन्त्रीको गृह जिल्लामा र त्यहाँ चाहिँ फेरि 70वटा जङ्गे पिलर चाहिँ खोलाले बगायो भनेर फेरि उसले चाहिँ उखलेरै लगाएर त्यो सबै नेमेट बनाएको, जस्तो आज उखल्यो भोलि जस्ता तस्तै बनाएर राखिदिएको स्थिति छ। हेर्नुहोस् है, झारसार राख्ने जस्ता तस्तै बनाएर कहाँनिर त्यो जङ्गे पिलर भन्ने स्थिति सिर्जना नहुने ठाउँमा उसले पुर्याइदिएको छ। अब नेपाल र भारतको सिमाना हो 1880 किलोमिटर छ, त्यहाँ चाहिँ तपाईँको 8300, 8553वटा जङ्गे पिलर र रिफरेन्स पिलर अनि सहायक पिलरहरू छन्। तर यही चाहिँ झापा जिल्ला एउटा जिल्लामा तपाईँको 122वटा पिलर उखालिन्छ, भत्काइन्छ होइन। प्रधानमन्त्रीकै गृह जिल्लामा फेरि त्यति मात्रै होइन, प्रधानमन्त्रीकै गृह जिल्लामा जो प्रभादेवी राजवंशी हुनुहुन्थ्यो उहाँलाई भारतीय एसएसबीले तपाईँको भान्सा खोला भन्ने ठाउँ छ, मेचीको खोलाभन्दा पारिपट्टि पर्छ, जुन नेपाली नै भूमि पर्छ होइन। मेची खोलाले तपाईँको बहाव परिवर्तन गर्दा, धार परिवर्तन गर्दा चाहिँ तपाईँको कहिले वारी पर्छ कहिले पारी पर्छ, अहिले चाहिँ पारी परेको स्थिति छ। त्यो नेपाली गाउँ हो, तर त्यही नेपाली गाउँको नि प्रभादेवी राजवंशीलाई तपाईँको भारतीय एसएसबीले तपाईँको राम्रो मान्छे देख्नै हुँदैन उसले त होइन, आयो तपाईँको त्यहाँ मद्यपान गर्यो होइन, तपाईँको रक्सी खायो, खाइसकेपछि उनलाई तपाईँको अपहरण गरेर बलात्कार गरेर भोलिपल्ट ल्याएर तपाईँको रुखमा झुन्ड्याएर ल्याएर राखिदियो र आत्महत्या गर्यो भन्ने शैलीमा चाहिँ उसले त्यहाँ राखिदियो। उहाँको श्रीमान टेन टेन राजवंशी पछ्याएर जाँदाखेरि उहाँको अहिले पनि तपाईँको देब्रे हातमा चाहिँ एउटा गोली छ, तपाईँहरू फलोअप गर्न जान सक्नुहुन्छ, अहिले पनि गोली लिएर बस्नुभएको छ। प्रधानमन्त्रीको गृह जिल्लाको कुरा गर्दैछु म अहिले। भनेपछि लिपुलेख लिम्पियाधुरा सुस्ताको कुरा त छोडिदिउँ क्या, यिनीहरूले हेर्दैनन्। त्यही गर्दा यिनीहरू चाहिँ के गरेर लगाइपरेका छन् भने यिनीहरूलाई केही चाहिएको छैन, यिनीहरूलाई पार्टी चाहिएको छ, ओली चाहिएको छ, देउवा चाहिएको छ, यी लाउकेहरूलाई होइन, यी लम्पट कार्यकर्ताहरूलाई देश चाहिएको छैन। माइतीघरमा उफ्रे पनि, जहाँ जहाँ जसरी उफ्रे पनि, वीरगन्जमा उफ्रे पनि, मोटरसाइकल र्याली गरे पनि, जे गरे पनि यिनलाई ज्ञानेन्द्र चाहिएको छ, यिनलाई तपाईँको त्यही ओली चाहिएको छ, यिनलाई त्यही देउवा चाहिएको छ होइन, यिनलाई प्रचण्ड चाहिएको छ, यिनलाई देश चाहिएन।
तपाईँहरू लामो समय आन्दोलन पनि गर्नु। हजुर,
यिनलाई आजसम्म पनि यिनको चेत खुलेन, यिनलाई देश चाहिएन। र म अर्को कुरा के भन्छु भने जबसम्म बाहुनहरू, तथाकथित बाहुनहरू हेर्नुहोस् है, दाहाल बाहुन, ओली तपाईँको ओली बाहुन, तपाईँको देउवा बाहुन, भट्टराई बाहुन होइन, यिनीहरू चाहिँ तपाईँको खनाल बाहुनहरू जबसम्म सत्तामा रहिरहन्छन् देशले आज त तपाईँ हामी यसरी कुरा गरिरहेका छौँ, यो त तपाईँको सुरुवाती अवस्था मात्रै हो। यति तपाईँको कमजोर स्थितिमा चाहिँ देश पुग्छ अथवा देश चाहिँ यति अब यस्तो तपाईँको नाजुक अवस्थामा पुर्याउँछन् यिनले कि यिनले तपाईँको अरू जात जाति तपाईँको सबैलाई माइनस गर्ने र यिनीहरूकै हातबाट, यी तथाकथितकै हातबाट चाहिँ मुलुक असफल बनाउन चाहिँ यिनीहरू प्रेरित भइरहेका छन्। हिजो हेर्नुहोस्, हिजो जनजातिले तपाईँको सिमानामा राजा महेन्द्रले जनजातिहरू जो रिटायर तपाईँको लाहुरेहरू थिए उनीहरूलाई सिमानामा राखेर देश जोगाउने काम भएको थियो। हेर्नुहोस्, दलितहरूले त्यो देशमा तपाईँको त्यो भूमिमा कला भर्ने काम गरेको छ, कला संस्कृति भर्ने काम गरेको छ हेर्नुहोस्। तर तपाईँको अहिले तत्कालीन अवस्थामा मधेसीहरूले सिमानाको सुरक्षा गरेको छ। हेर्नुहोस् है, दलितले कला भरेको, जनजातिहरूले देशको सिमानाको त्यतिखेर सुरक्षा गरिदिएको, देश बचाइदिएको र अहिले चाहिँ तपाईँको भइरहेको नेपालको सुरक्षा चाहिँ बोर्डरको सुरक्षा चाहिँ मधेसीहरूले गरिदिएको, तर तराईका तपाईँको बोनाफाइड मधेसीहरूले गरिदिएको। तर अहिले यी तिनैवटा समुदायलाई माइनस गरेर हेर्नुहोस् है, तिनैवटा समुदायलाई माइनस गरेर जब यिनीहरूले सत्तामाथि आफ्नो कब्जा गरे होइन, गिद्धे नजर लगाए र आज पनि हेर्नुहोस् त कुनै पनि पार्टीमा न एउटा जनजाति तपाईँ नेता छ माथिल्लो लेभलमा होइन, सचिवालयसम्म पुग्नै सक्दैन, न एउटा न दलित छ, न एउटा मधेसीको छोरा थियो, एउटा तपाईँको एउटा पार्टीको जन्म भएको थियो, कमसेकम मधेसीहरूले नेतृत्व गर्छ कि अथवा बोनाफाइड मधेसीहरू उपेन्द्र यादवहरूले नेतृत्व गर्छन् कि भन्ने थियो, त्यहाँ पनि त्यो भट्टराई बाहुन गएर पुग्यो हेर्नुहोस् अहिले नेतृत्व गर्नको निमित्त। भनिसकेपछि अब हेर्नुहोस्, अब यी तथाकथित बाहुनकै हातबाट देशलाई चाहिँ असफल बनाउन सकिन्छ। किन भन्दा जनजाति, दलित र मधेसीहरू त राष्ट्रवादी छन् हेर्नुहोस्, हिजो देश निर्माण गर्न भूमिका छ, कला भरेका छन्, सिमाना जोगाएका छन् हेर्नुहोस्, भूमि निर्माणको निमित्त नेपाल एउटा अविभाज्य राज्यको रूपमा स्थापित गर्नको निम्ति यिनीहरूको भूमिका थियो हेर्नुहोस्। तर अहिले चाहिँ जसले राज्य बनायो त्यो राज्य बनाउनेहरूमाथि शासन गर्ने तथाकथित बाहुनहरूले चाहिँ अहिले तपाईँको यसलाई मुलुकलाई, सिङ्गो मुलुकलाई नै असफल बनाएर चाहिँ तपाईँ हामीमाथि चाहिँ यस्तो किसिमको राजनीति गरिरहेका छन्। र आफ्ना लम्पट कार्यकर्ताहरू, ती लम्पट लाखौँ कार्यकर्ताहरूलाई नै त्यही किसिमको स्कुलिङ गरेर आज एकजनाले पनि नेपाल भनेर बोल्दैन, एकजनाले पनि तपाईँको देशको लागि बोल्दैन, बोल्छ त पार्टी र नेताको लागि मात्र बोल्ने स्थिति सिर्जना गरेको छ। हेर्नुहोस्,
हजुर, त्यसो भए के त अब जसरी 10 वर्ष जनयुद्ध चलेको थियो र गणतन्त्र आयो, अहिले गणतन्त्रमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। र दोस्रो कुरा चाहिँ जसरी तपाईँहरूले कुलमान घिसिङको पुनर्नियुक्तिको लागि ठुलो आन्दोलन गर्नुभयो, तपाईँ जस्ता धेरैजना घाइते हुनुभयो, तर अहिले त प्रधानमन्त्रीको सालो नै चाहिँदो रहेछ।
दुईटा कुरा हेर्नुहोस्, राजनीति नियुक्ति हुनको निमित्त राम्रो कामले चल्दैन, राम्रो दाम चढाउनु पर्छ। जसले राम्रो दाम चढाउन सक्यो उसले राजनीति पाउँछ, राम्रो काम गर्ने कुलमान घिसिङहरूले राजनीति पाउँदैन भन्ने कुरा स्थापित गरे यिनीहरूले। यही तपाईँको तथाकथित दाहाल ओली, तपाईँको देउवा, खनाल, भट्टराईहरूले। त्यस कारणले गर्दा हेर्नुहोस्, जसले मुलुक निर्माण गर्न सफल भूमिका निर्वाह गर्यो, आफ्नो भूमिका निर्वाह गर्यो, तिनीहरूले राम्रो काम गर्दाखेरि यिनीहरू यस्तो आँखाको तारा बनाए, राम्रो काम गरे तर राम्रो दाम नचढाएकै कारणले गर्दाखेरि निष्कासन गर्ने काम गर्यो। तर अर्को कुरा हेर्नुहोस्, अहिले तपाईँको पछिल्लो समय जुन गणतन्त्रको तपाईँको माथि नै प्रश्न चिन्हको कुरा होइन आइरहेको छ, नेपाल नामको अगाडि विभिन्न किसिमका विश्लेषणहरू थप्न पर्ने स्थिति चाहिँ होइन। हेर्नुहोस्, कुनै पनि मुलुकको अगाडि तपाईँ अब अमेरिका जानुहुन्छ, तपाईँलाई साथीले सोध्यो where are you come from होइन, तपाईँ कहाँबाट आउनुभयो भने सोद्धाखेरि त म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालबाट आएको हो भन्नु कि नेपालबाट आएको हो भन्ने होइन, त्यसले चाहिँ एउटा विवाद सिर्जना गरेको छ। फेरि यी लाउकेहरूले त यो कुरा पनि हेर्नुहोस् है, यो कुराले हिजो उठाएनन् नि त यिनीहरूले। जब र प्रमुखको नेपाल भ्रमण भयो होइन, ओलीसँग कुराकानी भयो, संवाद भयो, त्यसपछि ओलीकै मान्छेहरू मार्फत यो कुरा उठ्यो होइन, सरकार मार्फत यो कुरा लागू गरियो भनेपछि यहाँ पनि दालमा कुछ काला आयो भन्ने कुरा त देखियो। यति हुँदा पनि हेर्नुहोस् है, यति हुँदा हुँदै पनि 17,000ले जुन ज्यान गुमाए होइन, ती बाहेक अरू पनि विभिन्न किसिमले विभिन्न आन्दोलनहरूमा होइन, 65-63को आन्दोलनमा 23-24 जनाले ज्यान गुमाए।
पूर्व हजुर,
त्यसपछि प्राप्त भएको एउटा जुन किसिमको गणतन्त्र थियो, यो माथि प्रहार गर्नु चाहिँ यो चाहिँ दुष्ट कर्म हो होइन, कुकर्म नै हो। त्यसैले गर्दा नेपाली जनताको चाहना अनुसार आएको कामलाई चाहिँ जुन किसिमको व्यवस्था आए पनि हामी त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। तर अहिले चाहिँ अहिलेको आवश्यकता भनेको त्यो घटाउनु पर्ने आवश्यकता चाहिँ थिएन होइन। जुन किसिमले नेपाली जनताले त्याग तपस्या गरेर नि आयो, त्यसलाई तपाईँको यसरी तपाईँको अहिले चाहिँ रको प्रमुखको भ्रमण हुने बित्तिकै होइन, सेना अध्यक्षको भ्रमण हुने बित्तिकै, सेना प्रमुखको भ्रमण हुने बित्तिकै यो हटाउनुको पछाडि चाहिँ केही न केही छ भित्र भन्ने चाहिँ देखिन्छ। तर यति हुँदाहुँदै पनि नाम कुनै पनि राष्ट्रको नामको अगाडि विश्लेषण राख्नुपर्ने कुरा चाहिँ यिनीहरूले पहिले गल्ती गरेका थिए होइन। तर यो पनि तपाईँको यसको प्रक्रिया हुन्छ, सङ्घीय संसदबाट यो कुरालाई अगाडि लानुपर्ने थियो। अहिले चाहिँ तपाईँको ठाडो रूपमा चाहिँ यो कुरा जसरी उठाएको छ, यो पनि एउटा विवादको रूपमा चाहिँ आएको छ।
तर अहिले पूर्व सञ्चार मन्त्री समेत रहेका गोकुल बास्कोटाले हामी द्वन्द्व व्यवस्थापनका लागि मात्रै सङ्घीयता मान्दैका हौँ, होइन भने हामीलाई सङ्घीयता चाहिँदैन भन्नुभयो।
तर
पछिल्लो समय प्रदेश नम्बर 5 को घटनाले पनि सङ्घीयतामाथि प्रश्न चिन्ह खडा गरेको छ। के हामीलाई सङ्घीयता नचाहिएको हो?
अहिले यो विषयमा त मैले पहिले भनेको छु, हेर्नुहोस्, यो विषयमा मेरो के स्पष्ट धारणा पहिलेदेखि नै छ मेरो होइन। नेपालभन्दा एक तिहाई सानो मुलुक स्विजरल्यान्ड हो, त्यहाँ सङ्घीयता छ होइन। सङ्घीयता भए पनि त्यहाँ के छ भने त्यहाँको आर्थिक अवस्था राम्रो छ, त्यस कारणले गर्दा उसले धान्न सकेको छ। तर नेपालको आर्थिक अवस्था, नेपालको भूगोल, नेपालको जनसङ्ख्या सबै कुरालाई हेर्ने हो भने नेपालले सङ्घीयता धान्न सक्दैन। यो चाहिँ बोकाको मुखमा हात्तीको दारा राखिदियो भने समस्या के हुन्छ भने न उसले खोले पानी खान सक्छ, न उसले घाँस पराल खान सक्छ, न ऊ राम्ररी बस्न सक्छ, न राम्ररी सुत्न सक्छ। ऊ चाहिँ उभिँदा उभिँदा झोक्राएर मर्नुपर्ने स्थिति हुन्छ, सुकेर जान्छ। त्यसैले नेपालमा पनि सङ्घीयता भनेको त्यही हो। त्यसैले गर्दा हाम्रो नेपालको आर्थिक अवस्था अनुसार होइन, नेपालको प्रणाली अनुसार होइन, हामी जुन किसिमले भूगोलमा बाँचेका छौँ, जुन किसिमको वेशभूषा, भाषा, संस्कृति छ, जसरी हामी चाहिँ रहन सहन र एकअर्काबिच एउटा चाहिँ मिलेर बस्न सक्ने हाम्रो चाहिँ एउटा क्षमता छ, सहनशीलता छ, त्यसले चाहिँ यो त्यसको विपरीत चाहिँ अहिले सङ्घीयता नेपालमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि किन त्यसले विपरीत देखायो भने 2 नम्बर प्रदेशलाई हिमाल र पहाडबाट टुक्र्यायो। हेर्नुहोस्, जबकि सम्पूर्ण स्रोत साधन हिमाल र पहाडमा छ, खनी तपाईँ खानी खनिजदेखि लिएर होइन उद्योग तपाईँको खोला नालादेखि लिएर सबै त पहाडमा छ, हिमाल र पहाडमा छ होइन। आज 2 नम्बर प्रदेशलाई त्यसरी चटक्क छोड्दाखेरि 2 नम्बर प्रदेश तपाईँ आर्थिक रूपले एकदम विपन्न तपाईँको प्रदेशको रूपमा छ हेर्नुहोस् अरू प्रदेशको तुलनामा। त्यसले गर्दा एउटा जानकी मन्दिरको तपाईँको भेटीले मात्रै 2 नम्बर प्रदेश चल्छ त होइन, यसरी स्रोत साधनसँग जोडेको भए, होइन, हाइड्रोसँग जोडिदिएको भए, पहाडसँग जोडिदिएको भए त तिनीहरू प्रदेश सम्पन्न हुन सक्थ्यो। तर उनीहरूको योजना के छ भने महेन्द्रनगरदेखि, होइन, महेन्द्रनगरदेखि काकालभिट्टासम्म जुन महेन्द्र हाइवे छ त्योदेखि तपाईँको दक्षिणतिरको भूभागहरू भारतमा बिलाउने प्रपञ्च अनुसार चाहिँ उनीहरूले यो काम गरेका थिए र उनीहरू त्यसको निमित्त अहिले सफल पनि हुँदै गएको छ भारत। त्यसले गर्दा यो सबै भारतीय ग्रान्ड डिजाइनमा भएका कुराहरू थिए र यो नेपालमा आवश्यकै नभएको कुरा पनि बोकाको मुखमा कुपिन्डो अट्छ भनेको होइन, जत्रो मुख छ त्यत्रै आहार गर्नुपर्छ। र नेपालले जुन किसिमले तपाईँको यो संहिता अहिले लागू गर्दैछ यो चाहिँ तपाईँको बोकाको मुखमा कुपिन्डो जस्तै हो, म पहिल्यैदेखि नै भनेको छु। तर यति हुँदाहुँदै पनि चाहिँ हामीले चाहिँ यथावत राख्नुपर्छ र यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। संविधानमा लेखेको कुरा भएको कारणले गर्दा यसलाई सुनिश्चित पनि गर्नुपर्छ र तथाकथित रूपमा एउटा दुईवटा छिटपुट घटनाको कारणले गर्दाखेरि चाहिँ एउटा धर्मले अर्को धर्ममाथि प्रहार गर्ने, एउटा जातले अर्को जातमाथि प्रहार गर्ने यो काम चाहिँ तपाईँको बन्द गरिनुपर्छ। त्यसकै परिणामस्वरूप हेर्नुहोस् है, भलिबललाई जति भुइँमा उफार्यो त्यति उफ्रिन्छ भन्ने तपाईँको जुन नियम छ त्यही अनुसार चाहिँ हेर्नुहोस् है, अहिले त्यो एमएनओ भन्ने तपाईँको एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी उदय भयो हेर्नुहोस्। हालाकि त्यसका तपाईँको एजेन्डाहरू मलाई मन पर्दैन, कतिपय एजेन्डाहरू राष्ट्र विपरीत छन् होइन, देशलाई नै विखण्डन गर्ने, जातीय युद्ध गराउने किसिमको छ होइन, प्रत्यक्ष त्यो कुरा उनीहरूले उठाएका छन्। तर यो जन्मिनुको पछाडि के हो भने हामीले तपाईँको एउटा जातिमाथि एउटा धर्ममाथि प्रहार गरेको गरे गरेको गरे गऱ्यौँ नि त हो, त्यसकै परिणामस्वरूप चाहिँ यो कुराहरू भयो अहिले हेर्नुहोस्। त्यसपछि अहिले छिटपुट रूपमा तपाईँको स्थानीय रूपमा पनि विभिन्न दलहरूको उदयको भएको छ हेर्नुहोस्। किराँत भनेको छ होइन, माथिल्लो किराँत भनेको छ, तल्लो किराँत भनेको छ होइन, थारूहट लगायतका आन्दोलनहरू सुरु हुन थालेका छन् होइन, भइरहेका पनि छन्। मधेसमा त्यस्तै आन्दोलनको सुरुवात भयो। के भयो भने आजसम्म जति पनि तपाईँको देशमाथि राजनीति गर्यो यी तथाकथित हेर्नुहोस्, दुईजना मान्छे मात्रै बाहुन बाहेकको दुईजना मान्छे मात्रै नेपालमा जो सत्तामा पुगेका थिए होइन, जसले चाहिँ देशको बागडोर सम्हाल्न सफल भएका थिए, उनीहरूले गरेको काम हेर्नुहोस्। गणेशमानले हेर्नुहोस्, गणेशमान एउटा सुप्रिम कमान्डर थिए 46 सालको आन्दोलनको, त उहाँलाई त्यति तत्कालीन राजाले तपाईँको प्रधानमन्त्रीको अफर गर्नुभयो, तर उहाँले प्रधानमन्त्रीको अफरलाई तपाईँको स्वीकार गर्नु भएन र अर्को व्यक्तिलाई तपाईँ प्रधानमन्त्री खानुहुन्छ भनेर सोध्नुभयो र अर्को व्यक्तिलाई बनाउनु भयो। जनजातिको सेक्रिफाइस हेर्नुहोस्, त्यो हुन्छ उहाँहरूको क्षमता। तर बाहुन भएको भए रातारात भेटी चढाएर तपाईँ देख्नुभयो, तपाईँ हामीले पनि नोटको तपाईँ बन्डल चढाएर भेट्न गए राजालाई, ल बसार बसेर परेर ढोके पनि होइन, ढोकेर तपाईँको मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर बिन्तीपत्र पनि हाल्न गए यी नेपालहरू होइन। त्यसले गर्दाखेरि अब अर्को कुरा के छ भने जबसम्म, अनि अर्को दोस्रो कुरो, जब मरिचमानलाई हेर्नुहोस्, 45 सालको नाकाबन्दीमा मरिचमान सिंह त हुनुहुन्थ्यो हेर्नुहोस्, एउटा जनजातिको छोरो हेर्नुहोस् प्रधानमन्त्रीको रूपमा। तर उहाँले त्यतिखेर भारतले नाकाबन्दी गर्दाखेरि प्लेनमा हालेर सामान ल्याएर नेपालमा खुवाउनु भयो, नेपाली जनतालाई तपाईँ खुवाउनु भयो र जहाँ चाइनाबाट तेल किनेर ल्याउनु भयो, चाइनाले बेचेको भन्दा कम मूल्यमा चाहिँ यहाँबाट कञ्चनपुरसम्म तेल पुर्याउनु भयो उहाँले। त्यतिखेर 6.5 रुपियाँ लिटरमा मट्टीतेल कञ्चनपुरमा लगेर बेच्नुभयो उहाँले, प्लेनमा हालेर ल्याएर गाडीमा ढुवानी गरेर त्यस्तो किसिमको सेक्रिफाइस गर्ने नेता पनि थिए नेपालमा। तर जनजातिको छोराले त्यस्तो राम्रो काम गर्यो, उहाँहरूलाई तपाईँ सत्तामा आउनै दिएन, फालिदिइहाल्ने काम गर्यो भारतले। जसले भारतको तपाईँको तलुवा चाट्न तयार हुन्छ नि, निहुरेर घोडा टेकेर निहुरेर लम्पसार भरेर तलुवा चाट्न चाहिँ तयार हुन्छ, त्यसको निमित्त भारतले welcome गर्छ। जसले राष्ट्रियताको निमित्त मरिचमान गणेशमान जस्तो अडिग भएर होइन, स्तम्भको रूपमा अडिएर चाहिँ काम गर्न सक्छ, खोज्छ, उनलाई चाहिँ हटाउने काम गर्छ। तर फेरि कुरा कसले लाउँछन्, कसले तपाईँको चाप्लुसी गर्छन् भने यिनी तथाकथितहरूले होइन, यी दाहालहरूले, ओलीहरूले, देउवाहरूले होइन, नेपालहरूले, भट्टराईहरूले पनि गर्छन् यस्ता कामहरू। त्यसले गर्दा अहिले चाहिँ हामीले अब हामी एकदम गम्भीर मोडमा छ। हेर्नुहोस्, तपाईँले मलाई सोध्नुभयो भने म भन्छु यो देश एकदम गम्भीर मोडमा छ अहिले यतिखेर। तपाईँ हामीले राष्ट्रियताको कुरा गर्दा गर्दै होइन, राष्ट्रको कुरा गर्दा गर्दै, राष्ट्रिय स्वाभिमानको कुरा गर्दा गर्दै पनि देश गम्भीर मोडमा पुगिसक्यो। अब देशलाई असफल मुलुकको रूपमा घोषणा गर्न मात्रै बाँकी छ र भारत चाहिँ ओलीकै पालामा नेपाललाई असफल मुलुकको रूपमा घोषणा गर्ने उसको तयारी छ र त्यो तयारी स्वरूप अहिले रहले त्यो योजना बनाइरहेको छ।
त्यसो भए अब के हजुर,
र एसके गोयलको नियुक्तिमा पनि स्पष्ट भनिएको छ, भारत नेपालबाट जसरी हुन्छ तराईलाई टुक्राउनुको निमित्त भूमिका खेल्ने।
त्यसो भए अब के त, अब नेकपाभित्र पनि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू जस्ता नेताहरू मलाई भूमिका चाहियो, मलाई पद चाहियो, मेरा मान्छेलाई पद चाहियो भन्दै हिँड्नु भएको छ र यता नेपाली काङ्ग्रेस पनि गुटबन्दीकै कारण आफै भित्रको आफ्नै पार्टीभित्रको लडाइँमा छ, प्रतिपक्ष सुतेर बसेको छ र तपाईँहरू जस्तो व्यक्तिहरू सडक आन्दोलनमा जानुहुन्छ तर प्रधानमन्त्रीको सालो त्यस्ता मान्छेहरू मात्र नियुक्ति हुन्छन्। अब के त देशले कसरी निकास पाउँछ त?
मलाई अब यी लाउकेहरूका, मलाई अब आइन्दा चाहिँ यी लाउकेहरूको विषयमा बोल्न नलाउनुहोस्। मलाई यो तपाईँको प्रचण्ड नै चाहिएको छैन, ओली नै चाहिएको छैन, माधव भट्टराईहरू कोही पनि चाहिएको छैन। हेर्नुहोस्, एउटाले पनि देशको निम्ति काम गर्न सकेनन्। मैले हिजो पनि तपाईँको प्रायश्चित गरिसकेँ, मैले ओलीलाई राष्ट्रवादी भने, त्यसलाई प्रायश्चित गरेँ होइन। तर मलाई चाहिएको सिङ्गो देश छ, मुलुक छ। यदि मुलुक चाहिएको हो भने देश विदेशमा भएका सम्पूर्ण शक्तिहरू, युवाहरू देशमा आउनु पर्यो। राष्ट्र निर्माण गर्ने हो भने सग्लो नेपाल, हेर्नुहोस् है, सग्लो नेपाल चाहनुहुन्छ भने देशमा आउनुहोस् होइन, त्यही किसिमको एउटा आन्दोलन गरौँ होइन, अथवा पार्टीको निर्माण गरौँ। म त अझै के भन्छु भने कुलमान घिसिङहरूलाई नेतृत्व गरिदिनुहोस् क्या। कुलमान घिसिङ, तपाईँको महावीर पुनहरू, डाक्टर शेरबहादुर पुनहरू, डाक्टर सन्दुक रुइतहरूले तपाईँको नेतृत्व गरिदिनुहोस्। हामी बरु तपाईँहरूको पछाडि आउन तपाईँ तयार छौँ। 35-36 वर्ष भए बरु अब अरू 35-36 वर्ष जति बाँचिन्छ तपाईँकै पछि लागुला, तर तपाईँहरू नेतृत्व गरिदिनुहोस्, म हात जोड्छु तपाईँहरूलाई। तर बाहुनको पछि लागेर यी तपाईँको कोइराला दाहाल ओली देउवाको पछाडि लागेर चाहिँ यो मुलुक तपाईँको निर्माण होला, अथवा यिनीहरू तपाईँको सत्ताको निमित्त नै हो त लुछाचुँडी गरेको हो। यिनीहरूले कोपारा कोपार गरेको सत्ताको निमित्त होइन। कसलाई मन्त्री चाहियो, कसैलाई प्रधानमन्त्री चाहिएको छ, कसैलाई मुख्यमन्त्री चाहिएको छ, त्यसको कारणले होइन। तर काम गर्ने मान्छे चाहियो नि त यहाँ अहिले। त्यसले गर्दा काम गर्ने मान्छे चाहिएको छ। तपाईँहरूले काम गरेर देखाउनु भएको छ। जनजातिको छोरो कुलमान घिसिङले नेतृत्व गरिदिनुहोस् एउटा पार्टीको, हामी तपाईँ अगाडि पछाडि लान तयार छौँ। महावीर पुनहरू फिल्डमा आइदिनुहोस्, राष्ट्रिय आविष्कार केन्द्रमा मात्रै खुम्चेर नबसिदिनुहोस् होइन। त्यो अरू साथीहरूले तपाईँ नेतृत्व गर्लान् होइन, अरूलाई तपाईँ योग्य पनि बनाउनु भएको छ, तपाईँहरू पनि नेतृत्व आइदिनुहोस्। डाक्टर शेरबहादुर पुनहरू आइदिनुहोस् राजनीतिमा। डाक्टर सन्दुक रुइतहरू तपाईँहरूले आँखाको उज्यालो ज्योति त छरिदिनु भयो, अब देशको आँखाको ज्योति छरिदिनु तपाईँहरू पनि सडकमा आइदिनुहोस्, तपाईँहरू पनि राजनीतिक नेतृत्वमा आइदिनुहोस्। हामी तयार छौँ, युवाहरू तयार छौँ तपाईँहरूको पछाडि लाग्नलाई। तर यी अहिले भइरहेका व्यक्तिहरूबाट सम्भावना नै छैन र अब आइन्दा अन्तर्वार्तामा यिनीहरूको नाम पनि नलिउँ, यिनीहरूको तपाईँको कर्म कुकर्म केहीको विषयमा पनि अब बहस नगरौँ। किन भन्दा यिनीहरू बहस गर्न लायक र नाम लिन लायक पनि भएनन् क्या।
हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।